एकछिन शान्त रहनुहोस्। हालेलुया। अब हामी अगाडि बढ्नेछौँ। परमेश्वरको वचन तपाईँको मोबाइलमा त्यहाँ ओके भन्ने अप्सन आएर थिचिदिनु। हालेलुया। त्यही भएर तपाईँले र मैले आज परमेश्वरले दिनुभएको वरदानको विषयमा हेर्नेछौँ। आज मानिसले हाम्रो जीवनमा, विश्वासी जीवनमा तपाईँले र मैले धेरै बुझ्नुपर्ने कुराहरू छन्, जसले हैन परमेश्वरको वचन त पढेको छ, परमेश्वरको वचन बुझेको छ, र पनि कतिचोटि परमेश्वरबाट आएका कुराहरूलाई मानिसले इन्कार गरिरहेको हुन्छ। र तपाईँलाई र मलाई परमेश्वरको वचनले के भन्दछ त भन्ने कुरा पनि हामी राम्रोसँग बुझ्न जरुरत छ है। तपाईँले र मैले बुझेर अगाडि बढ्न धेरै जरुरत छ र तपाईँले र मैले वरदानको विषयमा बुझ्नु जरुरत छ। आज मानिसले धेरै परमेश्वरबाट आएको वरदानलाई नबुझेको कारणले गर्दा, नजानेको कारणले गर्दा हामीले परमेश्वरको वचनमा त परिपक्व छौँ, थेलोजीमा परिपक्व छौँ, तर आत्मामा जिरो भएको कारणले गर्दा मान्छेले परमेश्वरबाट आएका कुराहरूलाई मान्छेले इन्कार गर्न सुरु गरेको छ। परमेश्वरबाट आएको कुरालाई, परमेश्वरबाट आएको चिज, परमेश्वरले दिनुभएको कुराहरूलाई मानिसहरूले इन्कार गर्न सुरु गरेको छ। जुन कुरा परमेश्वरले तपाईँ र मेरो लागि, तपाईँ र मेरो जीवनमा, तपाईँलाई र मलाई संसारमा रहन्जेलसम्म तपाईँलाई र मलाई चलाउनको निम्ति त्यो अख्तियार, त्यो वरदानहरू परमेश्वरले जसले तपाईँलाई र मलाई दिनुभएको छ। र परमेश्वरले तपाईँलाई र मलाई भन्दै हुनुहुन्छ, पहिलो कुरो तपाईँले र मैले हेऱ्यौँ भने परमेश्वरले भन्नुभएको छ, पहिलो प्रथम उहाँले तपाईँलाई र हामीलाई के भन्नुहुन्छ भन्दाखेरि, पहिलो कुरो धोकामा चाहिँ नपरा है, धोकामा नपरा। किनभने परमेश्वरमा बाट आएका कुराहरू कहिल्यै पनि ख्यालठट्टा हुँदैन। परमेश्वरबाट आएका कुनै पनि कुराहरूमा ख्यालठट्टा हुँदैन। र परमेश्वरले भन्नुहुन्छ, यदि कसैले पवित्र आत्माबाट आएका वरदानहरूलाई कसैले इन्कार गर्छ भने त्यसको लागि क्षमा हुने छैन भनेको छ। यस युगमा मात्रै होइन, आउने युगमा पनि परमेश्वरले क्षमा गर्ने छैन भन्नुभएको छ। यस युगमा मात्रै होइन, आउने युगमा पनि परमेश्वरले भन्नुभएको छ क्षमा हुने छैन। प्रभुले हुन आउने युगमा पनि परमेश्वरले भन्नुभएको छ क्षमा हुने छैन। अब कतिचोटि हामी बाइबलमा, बाइबलको कुराहरूमा, सिद्धान्तमा, ईश्वर शास्त्रमा, थियोलोजी शास्त्रमा हामी एकदमै परिपक्व हुन्छौँ। परमेश्वरको वचनमा हामी परिपक्वता हुन्छ। तर आत्माको दुनियाँ, आत्माको जब हामी आत्मामा भिज्छौँ तब तपाईँ र मेरो थियोलोजी र तपाईँ र मेरो ईश्वर शास्त्र त्यहाँनिर अलिकति फेल खान्छ। र बुझ्दै हुनुहुन्छ, कतिचोटि हाम्रो जीवनमा ईश्वर शास्त्र, थियोलोजीका कुराहरूले फेल खान जान्छ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ धोकामा नपरा, धोकामा नपरा। र बुझ्दै हुनुहुन्छ, ध्यानसँग सुन्नुहोस् है। तपाईँले वचन पाउन सक्नुहुन्छ याकुबको पुस्तक 16 यसरी भनेको छ, मेरा प्यारा भाइ हो धोकामा नपरा। उहाँले भन्दै हुनुहुन्छ मेरा प्यारा भाइ हो धोकामा नपरा। किन परमेश्वरको वचनले किन धोकामा नपर भनेर भन्नुभएको भन्दाखेरि कतिचोटि परमेश्वरबाट आएका कुरालाई नि मानिसले के गर्छ? इन्कार गर्छ। परमेश्वरबाट आएका कुरालाई। अहिले त यति यति सजिलो चलेको छ होइन, आत्माको कुरोहरू। जब आत्माको कुरो आउँछ नि एकदमै सजिलो चलेको छ होइन, झुटो शिक्षा भन्दैन, एकदमै सजिलो छ।
सजिलो उपाय, सजिलो सर्टकट। प्रभु हुनुहुन्छ। तर परमेश्वरले के भन्नुभएको छ? धोकामा नपर है। परमेश्वरले भन्नुभएको छ, नेट सोलो हुनेहरू तपाईँ भिडियो अफमा बस्नुहोस्, नेट सोलो हुनेहरू भिडियोमा अफमा बस्नुहोस् है। नेट सोलो हुनेहरूलाई भिडियो अफमा बस्नुहोस्, तपाईँले भिडियो अफमा बसेर सुन्नुहोस्। परमेश्वरले भन्नुभएको छ कि धोकामा नपर, हरेक असल वरदान र हरेक सिद्ध वरदान दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। प्रभु हुनुहुन्छ। परमेश्वरबाट आएको जति नै कुराहरू छ नि, परमेश्वरले पहिला त भनिदिनु भएको छ धोकामा नपर, हैन? धोकामा नपर भाइ, सजिलो सजिलो उपाय छ, हैन? धोकामा नपर। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिको पिताबाट आउँछ। मान्छेले अहिले त पवित्र आत्मालाई इन्कार गर्छ मान्छेले, डरलाग्दो कुरो यहाँ पो छ त। पवित्र आत्मालाई नै इन्कार गर्छ, पवित्र आत्मालाई इन्कार गर्छ मानिसहरूले, विश्वासीहरूले। सिद्ध दान र सिद्ध वरदान कहाँबाट आउँछ? स्वर्गबाट आउँछ। स्वर्गबाट आएको कुरालाई हामीले इन्कार गर्न मिल्छ। स्वर्गबाट आएका कुराहरूलाई तपाईँले र मैले न्याय गर्न मिल्छ। स्वर्गबाट आएका कुराहरूलाई तपाईँले र मैले यो सही हो यो गलत हो भन्न मिल्छ? मिल्दैन, हैन? कति मान्छेले यो सही हो यो गलत हो, यो त भएन, यो त होइन, हामीले गरे जस्तो भएन, हाम्रो सोच जस्तो भएन, हामीले पढे जस्तो भएन। मैले त भन्ने गर्छु, पहिला बाइबल पढ्नुहोस्, बाइबल पुरा रूपमा पढ्नुहोस्। प्रभु बुझ्दै हुनुहुन्छ। त्यस्ता डिग्रीहरू त मेरो त धुलो खाएर बसेको छ। प्रभु बुझ्दै हुनुहुन्छ। त्यही भएर बाइबलले बताएको छ सिद्ध वरदान, सिद्ध दान स्वर्गबाट हो, यो ज्योतिका पिताबाट आउँछ, ज्योतिको पिताबाट। प्रभु बुझ्दै हुनुहुन्छ। ज्योतिको पिताबाट आउँदैछ यो कुरा। जब ज्योतिको पिताबाट त्यो कुरा आउँछ हामीमा भने, हाम्रो जीवनमा जब ज्योतिको पिताबाट तपाईँले र मलाई दान वरदान आउँछ भने नि, मानिसले विरोध गरोस्, नो प्रब्लम। प्रभु बुझ्दै हुनुहुन्छ। तपाईँ के गर्ने हो? तपाईँलाई परमेश्वरले जुन वरदान दिनुभएको छ नि, त्यो वरदानमा तपाईँ लागिराख्ने हो। प्रभु बुझ्दै हुनुहुन्छ नि। त्यही भएर परमेश्वरले के भन्नुभएको छ सुरुमै? धोकामा नपर भाइ हो, परमेश्वरमा ख्याल ठट्टा हुँदैन। प्रभु बुझ्दै हुनुहुन्छ। परमेश्वरमा ख्याल ठट्टा हुँदैन। त्यही भएर तपाईँ र मलाई दिनुभएको सिद्ध वरदान जुन परमेश्वर ज्योतिको पिताबाट आउँछ, त्यो कुरालाई अन्धहरूले इन्कार गर्न सुरु गर्छ, बहिराहरूले सुन्न छोडिदिन्छ, हृदय बन्द भएकाहरूले परमेश्वरको आवाजलाई सुन्न छोड्छ। त्यही भएर परमेश्वरले भन्नुभएको छ, तिमीहरूको आँखा खुलेको भए, तिमीहरूको हृदय खुलेको भए तिमीहरूले मलाई देख्ने थियौ र तिमीहरू मतिर फर्किने थियौ र म तिमीहरूलाई निको पार्ने थिएँ र मानिसहरूको बिचमा म तिमीहरूलाई उचाल्ने थिएँ। हेर्नुहोस् त, परमेश्वरले कति मजासँग भन्नुभएको छ है। त्यही भएर तपाईँले र मैले बुझ्नुपर्छ, परमेश्वरमा परमेश्वरको दान वरदान तपाईँ र म मेरो जीवनमा जे पनि हुनसक्छ, तपाईँलाई र मलाई परमेश्वरले जे पनि दिनुभएको हुनसक्छ। तर कतिचोटि हामी नि मान्छे देखेर त्यो दान वरदानलाई चलाउनै छोडिदिन्छ, होइन? चलाउनै छोडिदिन्छ। परमेश्वर भन्दा हामी पहिला के गर्छौँ? मानिसको डर राख्छौँ, मानिसको डर, होइन? मानिसको डर राख्छौँ। मलाई एकजनाले भन्दै थियो, ए पास्टरजी, अन्य भाषामा धेरै प्रार्थना नगर्नुहोस्। मैले भने त भारमा जाए, तेरो मलाई मतलब छैन, हैन, मलाई मतलब छैन तपाईँको। तपाईँ आफ्नो सेवा गर्नुहोस्, आफ्नो हिसाबले चल्नुहोस्। मलाई परमेश्वरले जसरी चलाउनु भएको छ म आफ्नो हिसाबले चल्छु। प्रभुजन, तपाईँको जीवनमा नि त्यस्ता रोग्नेहरू आउँछ, त्यस्ता रोग्ने मानिसहरू आउँछ जसले तपाईँलाई र मलाई परमेश्वरको वरदान चलाउनको निम्ति, परमेश्वरको काम गर्नको निम्ति तपाईँलाई र मलाई रोक्छ। त्यतिखेर तपाईँले के गर्नुहुन्छ, के गर्न सक्नुहुन्छ? तपाईँले त्यो कुरालाई सुनेर हो त नि, हैन, मैले मान्नुपर्छ भनेर बस्नुहुन्छ कि परमेश्वरको आवाजलाई सुन्नुहुन्छ र परमेश्वरको कुरालाई सुनेर अगाडि बढ्नुहुन्छ? आउँछ। प्रभु बुझ्दै हुनुहुन्छ नि, तपाईँको वरदानलाई रोक्नको लागि नि ठुल्ठुला मान्छेहरू प्रयोग गर्छ शैतानले, ठुल्ठुलो मानिसहरू प्रयोग गर्छ, हैन? अस्ति के भन्दै थियो शैतानले, मैले 80वटा मण्डललाई त कब्जा गरिसकेँ, हैन? 80वटा मण्डलीलाई कब्जा गरिसकेँ मैले, अब अरू त कति हो कति, अब बिस्तारै अब त्यसको पनि काउन्ट हुँदै जान्छ। अब प्रभु बुझ्दै हुनुहुन्छ नि, जो मानिस परमेश्वरको वरदानमा परमेश्वरको इच्छालाई जब इन्कार गर्दै जान्छ नि, हो तब दुष्टले के हुन्छ? दुष्टले अब हाम्रो हृदयमा दुईटा आत्माले काम गर्छ। यदि परमेश्वरको आत्मा हाम्रो जीवनमा हुनुहुन्छ भने ठिक छ, चलिरहेछ। जब परमेश्वरको आत्माले छोड्नुहुन्छ नि, तब एउटा न एउटा आत्माले त काम गर्नु पर्यो, है। अनि तपाईँहरू मेरो जीवनमा परमेश्वरको वरदानले परमेश्वरको जुन कुरा दिनुभएको छ त्यसले काम गर्नुपर्ने ठाउँमा अरू कुराले नै काम गर्छ। त्यही भएर तपाईँलाई र मलाई परमेश्वरले है, मलाई साह्रै मनपर्ने एउटा पद छ, तपाईँले पढ्न सक्नुहुन्छ मत्तीको पुस्तकमा, मत्तीको 13:14 यसरी भन्नुभएको छ। यशायाह अगमवक्ताले बोल्नुभएको वचन हो यो, र येशूले पनि यसलाई दोहोऱ्याउनु भएको छ। यहाँ के भनेको छ भन्दाखेरि, यशायाहको अगमवाणी तिनीहरूमा पुरा भएको छ। सुन्न त तिमीहरू सुन्छौ तर कहिल्यै बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिल्यै देख्दैनौ, किनकि यी मानिसहरूको हृदय बोधो भएको छ, तिनीहरूका कान बहिरो भएको छ, तिनीहरूको आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूले आँखाले देख्ने थियो, कानले सुन्ने थियो, हृदयले बुझ्ने थियो र फर्किने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ। तर तिमीहरूले त आँखा, तिमीहरूका आँखा धन्य हुन्, किनकि तिनीहरूले देख्न त देख्नेछन्। तिमीहरूका कान धन्य हुन् जसले तिनले सुन्नेछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले देखेका कुरा र धेरै अगमवक्ताहरूले र धर्मी जनहरूले हेर्ने उत्कृष्ट इच्छा गरेका थिए तर देखेन, अनि तिनीहरूले सुनेका कुरा उत्कृष्ट इच्छा गरेका थिए तर सुनेनन्। अब परमेश्वरले धेरैजनाहरूले यो बुझ्ने कोसिस गरे, परमेश्वरको कुराहरूलाई, परमेश्वरका कुराहरूलाई जान्ने कोसिस गरे, बुझ्ने कोसिस गरे, तर किन मानिसले परमेश्वरको आत्माको कुरो बुझ्न सक्दैन? किन परमेश्वरले दिनुभएको आवाजलाई हृदयमा मानिसले राख्न सक्दैन? परमेश्वरले बोल्नुभएको वचनलाई आफ्नो हृदयमा किन राख्न सक्दैन मानिसहरूले? किन है? त्यही भएर परमेश्वरले भन्नुभएको छ, तिमीहरूको कान भए सुन्ने थियो, कान भए सुन्ने थियो। कुरा बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरले के भन्नुहुन्छ, ज्योतिको पिताबाट वरदान आएको छ।
सजिलै, हैन? कतिले हामीलाई भन्छ नि त्यो त झुटो शिक्षा हो। वास्तवमा उनीहरूले सही भनेको उनीहरूको लागि झुटै हो, हैन? अब यहुदीहरूको लागि त येशूको शिक्षा त झुटै हो नि त, येशूको शिक्षा सुन्न त झुटै हो, हैन? येशूले जुन कुरा प्रचार गर्नुहुन्थ्यो यहुदीहरूको लागि त त्यो त झुटै हो नि, हैन? यहुदीहरूको लागि त एकदमै गाह्रो थियो, त्यो झुटो थियो। त्यही भएर परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ, ज्योतिको पिताबाट आउँछ, बदलिरहने छाया जस्तै उहाँमा कुनै हेरफेर हुँदैन भनिएको छ। कुरा बुझ्दै हुनुहुन्छ? बदलिरहने छाया जस्तै उहाँमा कुनै पनि कुराको हेरफेर हुँदैन। आयो त आयो, पायो त पायो, हैन? कुरा बुझ्दै हुनुहुन्छ? पायो, पाउन त पायो, आउन त आयो। अब तपाईँले र मैले त्यहाँ अरूको रिस गरेर भयो, डाहा गरेर भयो, अर्काले आकाशबाट स्वर्गबाट आगै झार्यो अरे, रिस गरेर भयो, हैन? जुन परमेश्वरले दिनुभएको वरदान छ नि, आज मण्डलीमा के छ? बिचरा पास्टरले भन्दा एउटा साधारण विश्वासी आत्मामा भयो भने पास्टरले त्यसलाई पछाडि राखिदिन्छ, भाइ तिम्रो जग्गा पछि हो, जाऊ, पछि हो, पछि, हैन? दुःख लाग्दो कुरो। यदि कुनै पनि व्यक्तिले आत्मामा हुन्छ, भरिपूर्ण हुन्छ, परमेश्वरको वरदान चलाउँछ भने मण्डली कति आशिषमय कुरो हो, कति आशिषको कुरो हो। मण्डली आत्मिक रूपमा बलियो हुन्छ, आत्मामा बलियो हुन्छ। तर हाम्रो त विडम्बनाको कुरो हो, के छ? ल अब त यो पास्टर भन्दा पनि अगाडि जान्छ कि भनेर पछि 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 बिचरा सेवकाईबाट पछाडि नै हटाइदिन्छ। कति दुःख लाग्दो कुरो छ, है? दुःख लाग्दो कुरो छ। हाम्रो चर्चमा गराउने गर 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 भन्दा पनि गर्नुहुन्न, हैन? गर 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 नै गर गर भन्दा पनि गर्नुहुन्न। तर दुःख मनको कुरो, दुःख लाग्दो कुरो के छ भन्दा, जब परमेश्वरले, सुन्नुहोस्, वरदान भन्ने चिज नि जसलाई पनि परमेश्वरले दिनुहुन्छ, र बुझ्दै हुनुहुन्छ, त्यहाँ तपाईँको पास्टरै रेभरेन्टै होइन, ठुल्ठुलो त्यो पद पाएकोले मात्रै पाउने होइन। कति कुरा पास्टरले नपाएको कुरो साधारण विश्वासीले पाइदिन्छ, र बुझ्दै हुनुहुन्छ। त्यही भएर परमेश्वरले जो इमान्दारिता छ, जो परमेश्वरको वचनमा रहेको छ, जो परमेश्वरको वचन अनुसार जिउँछ नि, त्यसलाई परमेश्वरले वरदानले भर्नुहुन्छ र त्यो वरदानमा कुनै हेरफेर हुँदैन। र बुझ्दै हुनुहुन्छ, कुनै हेरफेर हुँदैन, कुनै छलकपट हुँदैन, किनभने परमेश्वरबाट आएका हरेक कुरा सिद्ध हुन्छ। यहाँ त्यही भनेको छ, सिद्ध वरदान भनेको छ। परमेश्वरबाट आएको वरदान चाहिँ के हुन्छ? सिद्ध हुन्छ। कतिले भन्छ फलानुले सेवाकाई गरेको त परमेश्वर अनुसार होइन नि, कति छिटो बोल्छ क्या यो जिब्रो, कति छिटो फड्काल्छ होइन, कति छिटो फड्किन्छ यो जिब्रो, कति छिटो विरोध हुन्छ, बाफ्रे बाप, होइन, कति छिटो। कुरा बुझ्दै हुनुहुन्छ। त्यही भएर हामीले बुझ्नुपर्छ यो कुरालाई। तपाईँले र मैले बुझ्न एकदमै जरुरत छ। तपाईँ र मेरो जीवनमा नि तपाईँ र मैले यो कुरालाई बुझेनौँ भने तपाईँ र म कतिचोटि डरले गर्दा, तपाईँ र मेरो जीवनमा आएको डरले तपाईँले र मैले त्यो चलाउनै छोडिदिन्छौँ र सेवकाई गर्न छोडिदिन्छौँ। कुरो बुझ्दै हुनुहुन्छ? डरले। जब तपाईँलाई परमेश्वरले दिनुहुन्छ नि, तब तपाईँ मानिससँग डराउने होइन। यसको मतलब तपाईँले मानिसको कदर गर्ने भन्न खोज्या होइन, अनादर गर्ने भन्न खोज्या होइन मैले। तर तपाईँलाई परमेश्वरको विपरीत कसैले गर्दैछ भने त्यो गलत हो। कुरो बुझ्दै हुनुहुन्छ? परमेश्वरको विपरीत गर्दैछ भने गलत हो। कुरो बुझ्दै हुनुहुन्छ? मलाई कतिले भन्नुहुन्छ तपाईँको वचनले मानिसको हृदय घोच्दैछ। मानिसको हृदय नघोचेसम्म मानिस परिवर्तन हुँदैन। मानिसको हृदयमा छुरा नहानेसम्म परिवर्तन हुँदैन। त्यही घिसीपिटी वचनले नि मान्छे परिवर्तन हुँदैन।
परिवर्तन हुनको लागि केही न केही वार पार हुनुपर्छ। परमेश्वरको वचन दुई धारे तरबार हो। दुई धारे तरबारले वार र पार त्यसको हड्डी समेत छेद बेछेद पार्छ भनेको छ। प्रभु हुनुहुन्छ। त्यही भएर तपाईँलाई र मलाई परमेश्वरले दिनुभएको जुन कुरा छ त्यसलाई तपाईँले र मैले उहाँले आफ्नो इच्छा सत्यताको वचनद्वारा हामीलाई जन्म दिनुभएको छ। सत्यताको वचन कुरा बुझ्दै हुनुहुन्छ नि? तपाईँलाई र मलाई जुन परमेश्वरले दिनुभएको वरदान सिद्ध वरदान छ, त्यो वरदानलाई तपाईँले र मैले नि निर्भय भएर, यसको मतलब तपाईँले र मैले पाप गर्दै चलाउने भन्न खोजेको होइन। तपाईँ र म पवित्र जीवन जिएर निर्भय भएर हामी मानिसको डरले होइन, मानिसको डरले जुन कुरा परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको छ त्यो स्वतन्त्र तरिकाले तपाईँले र मैले चलाउनु पर्छ। स्वतन्त्रता सबैभन्दा ठुलो कुरो स्वतन्त्रता हो। प्रभु हुनुहुन्छ। स्वतन्त्रता तपाईँ र मेरो जीवनमा हुन जरुरत छ। तपाईँले र मैले जुन परमेश्वरले दिनुभएको वरदान छ, जुन परमेश्वरबाट आएको वरदान छ तपाईँ र मेरो जीवनमा, त्यो तपाईँले र मैले सोच छ तरिकाले प्रयोग गर्न पाउनुपर्छ। त्यहाँ कुनै पनि व्यक्तिको परमेश्वरभन्दा माथि भएर तपाईँलाई रोकथुम गर्दैछ भने तपाईँले परमेश्वरको होइन मानिसको सेवा गर्दै हुनुहुन्छ, मानिसको डर मान्दै हुनुहुन्छ, मानिसको भयमा जिउँदै हुनुहुन्छ। प्रभु हुनुहुन्छ। त्यही भएर परमेश्वरले भन्नुभयो वचनद्वारा हामीलाई जन्म दिनुभएको छ, यस हेतुले कि हामी उहाँको सृष्टिको अगौटे फल बन्न सकौँ। तपाईँलाई र मलाई परमेश्वरले जुन कुराको निम्ति जन्म दिनुभएको छ, जुन कुराको निम्ति तपाईँलाई र मलाई जन्म दिनुभएको छ, जुन कुराको निम्ति तपाईँलाई र मलाई वरदानमा भर्नु भएको छ, तपाईँले र मैले त्यो चलाउनु नै पर्छ। त्यही भएर मैले सबैलाई भन्ने गर्छु यो समय, तपाईँ सुसमाचार वरदान पाएकाहरू निस्किहाल्नुहोस् अब, होइन? सुसमाचार वरदान नभएकाहरू तपाईँहरू प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्। प्रभु हुनुहुन्छ। मैले सबैलाई लखड्दैछु यो समय, तपाईँ जो सुसमाचारको वरदान छैन तपाईँहरू उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्। जो सुसमाचारको वरदानमा हुनुहुन्छ होइन, उहाँहरू चाहिँ बाहिर फिल्डमा जानुहोस्। प्रभु हुनुहुन्छ। त्यही भएर आज तपाईँले र मैले नि यो कुरा बुझ्न धेरै जरुरत छ है। लाइन गएको छ कति ठाउँ। अब परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि थेसलोनिकी 5:16 र 16 देखि 22 मा त्यहाँ बताइएको छ हैन। कसैले पढ्नुहोस् न एकजनाले, पहिलो थेसलोनिकीको पुस्तक 5:16 देखि 22 कसैले पढिदिनुहुन्छ? हात उठाउनुहोस्। हालेलुया। हात छ कसैको? हात रहन्छ सबैजनाको। ल मैले खोज्छु अब हैन। पहिलो थेसलोनिकीको पुस्तकमा यसरी लेखिएको छ 5:17 देखि 16 देखि 17 देखि नै म पढ्नेछु। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनभने ख्रीष्ट येशूमा तिमीहरूका निम्ति परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाऊ, अगमबाणीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, असल कुरा छ त्यसैमा दिन रहो। हैन, जे कुरा असल छ, जुन कुरा असल छ त्यसैमा रहिरह। जे कुरा असल छ, जुन कुरा असल छ त्यसैमा रहिरह। अब तपाईँ र मेरो जीवनमा, तपाईँ र ममा आएका विरोधको कुरा, तपाईँ र ममा आएका विरोध जब होइन, धेरै मानिसहरूको जीवनमा आउँछ विरोध। जब बिचरा बल्ल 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 अलिअलि वरदान पाएको हुन्छ, चलाउन भनेर अगाडि बढेको हुन्छ, ठ्याक्कै रोकिदिन्छ। अनि रुज्या बिरालो जस्तो भएर पछाडि बसेर नमरेको नबाँचेको विश्वास लिएर जिउनुपर्छ है। नमरेको नबाँचेको त्यस्तो विश्वास लिएर जिउनुपर्छ। तपाईँ र मलाई परमेश्वरले सिद्ध वरदान दिनुभएको छ भने तपाईँ र म परमेश्वरको भयमा रहेर निस्वार्थ रूपमा तपाईँ र म अगाडि बढ्न आवश्यक छ। अब परमेश्वरको वचनले अन्तिममा तपाईँलाई र मलाई भनिएको छ, म बताउनेछु एउटा वचनको खण्डमा यसरी बताइएको छ, 12:31 यसरी भनेको छ, मत्ती 12:31 यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन। कसै मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युग र आउने युगमा पनि क्षमा हुने छैन। अब हामीले विचार गरौँ, यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन। सजिलै भन्छ नि मान्छे, यता झुटो, यता झुटो, यता झुटो, यता झुटो भन्छ नि, होइन? परमेश्वरले के भयो, यो युगमा त के आउने युगमा पनि क्षमा हुने छैन। कति सजिलो बोल्छ होइन, बोल्न पाएँ भनेर कति सजिलो। त्यही भएर तपाईँ र म परमेश्वरको वचनले बहुत डरलाग्दो चेतावनी दिएको छ। परमेश्वरको वचनले नि तपाईँलाई र मलाई धेरै डरलाग्दो चेतावनी दिएको छ है। त्यही भएर तपाईँले र मैले हाम्रो टिमहरूलाई भन्ने गर्छु, अर्काको जेसुकै होस्, जस्तो सुकै होस्, नबोल्नुहोस्। र बुझ्दै हुनुहोस्, नबोल्नुहोस्, जेसुकै गरोस्, जस्तो सुकै होस्, हामी किन बोल्ने अर्काको कुरो है? हामी किन बोल्ने? जे भए तापनि मत्तीको पुस्तकमा भनिएको छ, सरी रोमीको पुस्तकमा भनिएको छ, सबै कुराको न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ हैन। सबै कुराको न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ। म बेला बेलामा यो पद पढिरहेको छु। रोमीको पुस्तक 14:4 यसरी बताएको छ, अर्काको चाकरलाई इन्साफ गर्ने तिमीहरू को हो? कति मजासँग भनिएको छ हैन। अर्काको चाकरलाई इन्साफ गर्ने तिमीहरू को हो? त्यो त आफ्नो मालिकको सामुन्ने खडा हुन्छ वा पतित हुन्छ, त्यो खडा गराइनेछ, किनभने त्यसका मालिकले त्यसलाई खडा गराउन पनि सक्छ। परमेश्वरले भन्न खोज्नु भयो, तिमीहरूले अर्काको नोकरलाई इन्साफ गर्ने तिमीहरू को भनेको मतलब तिम्रो औकात के छ अर्काको नोकरलाई इन्साफ गर्ने? तिमी पनि त्यही खालबाट आएको होइन र? त्यही खाडलबाट निस्केको होइन, होइन? तिमी पनि त्यही पापबाट निस्केर आएको होइन? तिमीले पनि त्यही गल्ती गरेर आएको होइन? तिम्रो औकात छ अर्काको न्याय गर्न? है? के औकात छ तिम्रो? तिमी को हो अर्काको न्याय गर्ने? त्यही भएर परमेश्वरले के भन्नुभएको छ, अर्काको चाकरलाई न्याय गर्ने त को होस्? कुरा बुझ्दै हुनुहुन्छ? कति डरलाग्दो छ वचनले, कति डरलाग्दोसँग भनेको छ, को होस् त? तेरो के ओहदा छ तैँले अर्काको न्याय गर्नुलाई? के छ तेरो? को हो त? हेर्नुहोस् त, परमेश्वरको वचनले हामीलाई चेतावनी दिएको छ। त्यही भएर तपाईँले मेरो जीवनमा जुन सिद्ध वरदान परमेश्वरबाट आएको छ नि, तपाईँले र मैले त्यसलाई निर्डर, डर नमानिकन स्वतन्त्र रूपले प्रयोग गर्न नै पर्छ, प्रयोग गर्न नै पर्छ तपाईँले र मैले।
है। कतिजनाले मान्छेको डरले, मान्छेको डर मानेर आफ्नो वरदान, आफूले पाएको अभिषेक, आफूले पाएको परमेश्वरबाट पाएको सिद्ध वरदान गुमाई पठाएको छ। मण्डलीको डरले, पास्टरको डरले, अगुवाको डरले दान वरदान जुन परमेश्वरबाट आएको छ त्यसलाई गुमाई पठाएको छ है, गुमाई पठाएको छ। त्यही भएर परमेश्वरले भन्नुभएको छ शुद्ध वरदानलाई है, सत्यतालाई तिमीहरू त्यो बदलिरहँदैन, किनभने त्यो एकचोटि पाएपछि त पायो, अब तपाईँले र मैले त्यसलाई प्रयोग गरिराख्ने हो। त्यही भएर तपाईँ र मेरो जीवनमा, तपाईँ र ममा जुन कुरा तपाईँले र मैले पाएका छौँ, निस्वार्थ नडराइकन परमेश्वरको भय मानेर, परमेश्वरको भयमा भएर त्यसलाई तपाईँले र मैले अगाडि बढाउने। हालेलुया है। त्यही भएर तपाईँले र मैले यो कुरा बुझ्नुपर्छ, जरुरत छ बुझ्न। म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँको जीवनमा त्यो कुरा छन् भने तपाईँले आफ्नो वरदानलाई अगाडि बढाउने हो। कुरा बुझ्दै हुनुहोस्। आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ। Holy Spirit, आज तपाईँको जीवनमा सुन्नुहोस्, कतिका वरदानहरू बन्द भएको हुनसक्छ, कतिको वरदान तपाईँको नचलाइकन राखेको कारणले गर्दा बाँधिएको हुनसक्छ। तपाईँले त्यसलाई आज फुकाउने हो। हालेलुया। आज फुकाउने हो। प्रभु बुझ्दै हुनुहुन्छ, आज तपाईँले आफ्नो वरदानलाई फुकाउने हो। त्यही भएर तपाईँ आत्मामा भइकन प्रार्थना गर्नुहोस् यस समय। Holy Spirit, Lord Jesus. Oh, Holy Spirit, Lord Jesus. Holy Spirit, Lord Jesus. Oh, Rafa Satara Holy Spirit, Lord Jesus. Oh, Pavitra Atma. Holy Spirit, Lord Jesus. Holy Spirit, Lord Jesus. Touch गर्नुहोस् पवित्र आत्मा। सुन्नुहोस्, तपाईँहरू सेवा गर्नेहरू, तपाईँले आफ्नो जीवनमा निस्वार्थ भएर परमेश्वरको भयमा रहेर सेवा गर्ने, परमेश्वरको भयमा रहेर। हालेलुया। Holy Spirit, Lord Jesus. Oh, Holy Spirit, Lord Jesus. पवित्र आत्मा, पवित्र आत्मा, Holy Spirit, Lord Jesus. प्रभु तपाईँले हरेकलाई यस समय सुन्नुहोस्, हरेकको वरदानहरूलाई तपाईँले यस समय खोल्नुहोस्, हरेकका वरदानहरूलाई यस समय खोल्नुहोस्। पवित्र आत्मा, Holy Spirit, touch. Holy Spirit, Lord Jesus. Holy Spirit, Lord Jesus. Holy Spirit, Lord Jesus. Holy Spirit, Holy Spirit, Lord Jesus. Lord Jesus, पवित्र आत्मा, Holy Spirit, Lord Jesus. Touch Holy Ghost. सबैजना एकछिन आत्मामा भइकन प्रार्थना गर्नुहोस्। Holy Spirit, Holy Spirit, Lord Jesus. पवित्र आत्मा, Touch the Holy Ghost. पवित्र आत्मा छुनुहोस्। हरेकका बन्द भएका वरदानहरू खुलेर आओस्, बन्द भएका वरदानहरू खुलेर आओस्। Touch Holy Ghost, Holy Ghost, खुलेर आओ, खुलेर आओ, खुलेर आऊ, खुलेर आऊ, खुलेर आऊ, खुलेर आऊ। यस, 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 खुल्दैछ, खुल्दैछ, खुल्दैछ। यस, टच गर्नुहोस्, टच गर्नुहोस्, टच गर्नुहोस्, टच गर्नुहोस्, टच गर्नुहोस्। Holy Spirit, Lord Jesus, touch. Holy Ghost, Holy Ghost, touch. कतिको वरदानहरू खुलेर आउँदैछ, खुल्दैछ, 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 खुल्दैछ। होली स्पिरिट, मेनुकाको जीवनमा टच। तिम्रो अझै तिमीलाई आत्मामा परमेश्वरले बढाउँदै हुनुहुन्छ। Touch, Holy Ghost, touch, Holy Ghost. सुनोस्, सुनोस्। होली स्पिरिट, लर्ड जीसस, पवित्र आत्मा छुनुहोस्, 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 छुनुहोस्। आगो बग्दैछ, आगो बग्दैछ यस समय। Touch, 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 touch. Holy Ghost, Holy Ghost, Holy Ghost, Holy Ghost. हरेक वरदानहरू खुलेर आऊ, हरेक वरदानहरू, हरेक वरदानहरू खुलेर आऊ, खुलेर आऊ, खुलेर आऊ, खुलेर आऊ। हरेक वरदानहरू touch. Fire in the name of Jesus, fire in the name of Jesus. हरेक बन्धनहरू म खोल्दछु यस समय। जुन कुरा परमेश्वरले दिनुभएको छ ती कुराहरू खोलेर आऊ, ती कुराहरू खोलेर आऊ। होली स्पिरिट, जुन कुरा, Holy Spirit, Lord Jesus, Holy Spirit, Lord Jesus, touch. Holy Ghost, Holy Ghost. आगो आउँदैछ, आगो आउँदैछ, आगो आउँदैछ। रिसिभ गर्नुहोस्। Fire, touch, Holy Ghost. आगो बग्दैछ, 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 बग्दैछ। Touch, Holy Ghost. Yes, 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 yes. आत्मामा उनीहरूलाई तिर्खाउनेहरूलाई, तिर्खाउनेहरूलाई यो समय छ। परमेश्वरले तिर्खाउनेहरूको लागि दिनुहुन्छ। Holy Spirit, touch. Holy Spirit, Lord Jesus, touch. Holy Spirit, Lord Jesus. पवित्र आत्मा टच गर्नुहोस्, टच गर्नुहोस्, टच गर्नुहोस्, टच गर्नुहोस्, टच गर्नुहोस्, टच गर्नुहोस्, टच गर्नुहोस्। छुनुहोस्, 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 छुनुहोस्। रेखाटा सलरबा। होली स्पिरिट, मैले आत्मामा देख्दैछु कतिजनालाई पहिलाकै बिमारी फर्केर आउँदैछ। तपाईँले आफ्नो जीवनमा पश्चाताप गर्नुहोस्। Holy Spirit, Lord Jesus. कतिलाई पहिलाकै शैतानले फेरि एट्याक गर्दैछ। होली स्पिरिट, लर्ड जीसस, पश्चाताप गर्नुहोस्, आत्मामा फर्किनुहोस्। होली स्पिरिट, पश्चाताप गरेर आफ्नो जीवनलाई परिवर्तन गर्नुहोस्। गनगन नगर्नुहोस्। जब गनगन आउँछ विश्वासीको जीवनमा तब शैतानको अट्याक सुरु हुन्छ। Holy Spirit, Holy Spirit. सबैले आफ्नो हातहरू उचाल्दै स्वर्गतिर आफ्नो हातहरूलाई उचाल्नुहोस्। Holy Ghost, touch, touch, fire. Holy Ghost, Holy Ghost. हरेक वरदानहरू खुलेर आओस्। Touch, fire in the name of Jesus. Holy Spirit, Lord Jesus. छुनुहोस्, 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 छुनुहोस्। औ साटा रापोरिया रबा। टच, होली गोस्ट। रे कन्द्र रबा साइरा पोरिया रबा। टच गर्नुहोस्, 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 टच गर्नुहोस्। Holy Spirit, Lord Jesus, touch गर्नुहोस्, टच गर्नुहोस्, टच गर्नुहोस्, टच गर्नुहोस्, टच गर्नुहोस्, टच गर्नुहोस्, टच गर्नुहोस्। रे साटा कला रबा साइरा पोरिया रबा। Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, touch, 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 touch. Ha! रे साइरा पोरिया। Touch, Holy Ghost, Holy Ghost, Holy Ghost, Holy Ghost, Holy Ghost, Holy Ghost, Holy Ghost. पवित्र आत्मा टच गर्नुहोस्, टच गर्नुहोस्, टच गर्नुहोस्, टच गर्नुहोस्, टच गर्नुहोस्। रे साटा काला रबा साइरा पोरिया रबा। Holy Ghost, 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 Holy Ghost. रे साटा रा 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 रा। Touch, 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 touch. हरेकलाई, हरेकलाई, हरेकलाई छुनुहोस्, हरेकलाई छुनुहोस्, हरेकलाई छुनुहोस्।
टच गर्नुहोस्। Fire in the name of Jesus. Touch गर्नुहोस्, टच गर्नुहोस्, टच गर्नुहोस्। हरेकलाई चुनुहोस्, चुनुहोस्, चुनुहोस्। शरीरमा नहुनुहोस्, आत्मामा हुनुहोस्, आत्मामा, आत्मामा हुनुहोस्, आत्मामा, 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 आत्मामा हुनुहोस्, आत्मामा, आत्मामा। रेखा सालारा पोरियाला रबा। Holy Spirit, Lord Jesus, Holy Spirit, Lord Jesus, Holy Spirit, Lord Jesus, Holy Spirit, Lord Jesus, Holy Spirit, Lord Jesus. Oh, Rafa Satara Puriya Raba. Oh, Lord Jesus, oh, Lord Jesus. धन्यवाद छ येशू। टच गर्नुहोस्, टच गर्नुहोस्, छुनुहोस्। Holy Spirit, Lord Jesus. Oh, Risata Kalaraba Sahira Puriya Raba. Oh, Rafa Satara Puriya Raba. Oh, पवित्र आत्मा Rikala Sahira Kalaba. Holy Spirit, Lord Jesus. Holy Spirit, Lord Jesus. Oh, Rafa Satara Puriya Raba. Holy Spirit, Lord Jesus. Touch गर्नुहोस्, टच गर्नुहोस्, टच गर्नुहोस्, टच गर्नुहोस्, टच गर्नुहोस्, टच गर्नुहोस्। हरेक वरदानहरू खुलेर आओ, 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 खुलेर आओ। टच होली स्पिरिट। शारदाको जीवनमा वरदानहरू खुलेर आओ, खुलेर आओ, खुलेर आओ, खुलेर आओ, खुलेर आओ। सुसमाचार सुनाउनको लागि खुला वरदानहरू। आओ टच। वरदानहरू खुलेर आओ, खुलेर आओ। होली स्पिरिट वरदानहरू खुलेर आओ, खुलेर आओ, खुलेर आओ, खुलेर आओ, खुलेर आओ, खुलेर आओ। Yes, yes, yes. Touch. Holy Ghost, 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 Holy Ghost. Touch, touch. सबैजनाले, सबैजनाले आफ्नो हात उठाउनुहोस्, हातमा भन्नुहोस्, टच गर्नुहोस्। होली गोस्ट, होली गोस्ट, पवित्र आत्मा। धन्यवाद छ येशू, धन्यवाद छ येशू। पिता सहायता गर्नुहोस्, सहायता गर्नुहोस्, टच गर्नुहोस् पवित्र आत्मा। रेखा टोसोलो फोरिया रबा। धन्यवाद छ येशू, धन्यवाद छ येशू, धन्यवाद छ येशू। सहायता गर्नुहोस्, सहायता गर्नुहोस् येशू। म तपाईँको नाउँलाई महिमा दिँदछु पिता, म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद छ पिता, सबै कुरा तपाईँको हातमा राख्छु येशू प्रभुको नाम। आमेन, आमेन, आमेन। हालेलुया। परमेश्वरको महिमा होस् र।